के नै भयो भनेर। हेर छोरालाई लडाइदिएर कस्तो खालको हौ।
होइन, पर्दैन पर्दैन, छोड्नु पर्दैन पर्दैन, छोड्नु न, जानु जानु जानु,
लु मलाई समातेर बस है अब।
हग्न बस्छ।
छोड्नु त, म अहिले जानु त।
बरु आयुषले जान्दो रहेछ, छोड्दैन, आयुषलाई दिनु, म लुगा चेन्ज गरेर आउँछु। छोरालाई दिनु न, सानो पारेर छोराले कुदाउँछ कि, तपाईँलाई आउँदैन त्यस्तो पाराले हुँदैन,
आउँछ पछाडि अन्त चाक त भाँचिन्छ होला।
भाँचिन्छ मान्छे। तपाईँको खुट्टाको अलिकति ठुलो हो कि साइज पनि त्यो मिल्दैन न।
आन्टी भर्खर आउनुभएको हो? मैले त तपाईँको पैसा अस्ति तिरेकै छैन है।
ल ल तल गर्नु, अहिले आएर खान्छौँ।
आन्टी कति थियो पैसा?
50 रुपियाँ।
लिनुहोस्। ए दिइहालेको नि त अब यसरी अब होइन मेहनत गरेर बस्नुभएको।
बनी हुन आँटेको रहेछ हाम्रो बनी कस्तो हुँदो रहेछ है।
ल ल कस्तो हुँदो रहेछ हाम्रो मनी भन्नु ल। अहिले आउँछु नि म प्याजी खान ल। ल ल, किनभने अब उहाँहरूको पनि मेहनत हो, अस्ति त खाँदा खाँदै धेरै खाइयो के होइन। अरू त ठिकै हो, चटपटी खुवाएरै पाल्न नसकिने भयो यसलाई। लु अब चटपटे सटपटे खाने हो।
ए होइन, कहाँ हिँड्नुभएको त?
हो के हाई भन्दिनँ त यहाँनिर।
ए कहाँनिर हो? हिजो कहिले पनि।
अब
Friends, welcome back to our YouTube channel होइन। सो साथीहरू, अब हिजो त हजुरहरूले हेरिहाल्नु भयो हाम्रो घरको यस्तो राम्रो भ्लग थियो होइन। हामीले चाहिँ अब मासु पकाएर खाएर आयुषको पार्टी बर्थडे पार्टी चाहिँ इन्जोय गरेका थियौँ।
यहाँ म के गर्ने आज भन्न, यहाँ
अनि आउनु न, अनि गरेको थियौँ होइन। त्यहाँनिर लुगै लुगा देखिन्छ क्या वरिपरि।
देखिएछ नि यो घरको लुगा देखिँदा के हुन्छ, बाहिर बनीको लुगा देखेर हो र।
अनि पानी परेर लुगा नसुकेर उ गरेको छ कि सबै घर वरिपरि सुकाएको छ क्या साथीहरू। नानीको लुगाहरू सुकाएको छ मुनि, अरू त माथि नै छ साथीहरू।
अनि के भयो त यो लुगा सबैको घरमै हुन्छ, नानीहरूको घरमा जहीँ पनि हुन्छ।
सो त्यही हो होइन। अनि आज चाहिँ हाम्रो एकछिन दमक निस्किनुपर्ने काम छ कि बजार जानुपर्ने काम छ।
के बोकेकी तैँले यो?
मैले एउटा लुगा बोकेको छु अहिलेको भाइरल डिजाइनको लुगा होइन, तर यो लुगा चाहिँ मैले बाहिर पठाउनु पर्ने छ, तर यो चाहिँ नदेखाउनु भन्नुभएको छ, त्यही भएर म देखाउँदिनँ। यो भनेको चाहिँ अर्डरको उहाँले बाहिरबाट अर्डर गर्नुभएको थियो मसँग, अनि मैले चाहिँ बाहिर पठाउनु लागेको छु, त्यही भएर नदेखाइदिनु नभन्नु भन्नुभयो। अब कहाँ पठाउनु आँटेको भन्दा नेपाल बाहिर हो साथीहरू, अब बाहिर यही ठाउँ पनि नभन्नु भन्नुभएको छ, अनि त्यही भएर पठाउनु लागेको साथीहरू होइन।
अमेरिका अमेरिका
यो चाहिँ एकदम राम्रो ड्रेस छ क्या अहिलेको। तपाईँ के भन्नु थियो अरे?
अमेरिका होइन पठाउनु पर्ने।
अमेरिका
यो चाहिँ कस्तो हो भने अब हाम्रो बिजनेस छ नि त होइन, अब त्यो बिजनेसको चाहिँ लुगा हो। अब हामी पनि अलिक दिनदेखि अब फेरि बिजनेस सुरु गर्दैछौँ।
अब तिज आउँदैछ नि त,
अब यो तिजको लागि चाहिँ जो जसले हेर्दै हुनुहुन्छ भिडियो होइन, तिजको लागि चाहिँ अब धेरै नै अर्डरहरू अब लिने विचार गरेका छौँ। अनि धेरै अर्डरहरू लिएर चाहिँ हामी विदेशतिर अब अस्तिको जस्तै सेम अब तपाईँहरूले हेर्नुभयो नि त होइन, त्यसरी नै अब हामी चाहिँ बाहिर सामान पठाउनु पर्ने थियो। बिचमा चाहिँ किन ग्याप गरेका थियौँ भन्नुहुन्छ भने बिचमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब यो लुगाको यो के भन्छ लुगाहरूको सिजनै हुँदैन क्या।
अहिले सिजन पनि छैन कि
अनि त्यतिखेर कुन लुगा ल्याउने त होइन, अब सबैजनासँग अब त्यतिखेर भनेको लुगाको सिजन पनि हुँदैन, अनि लुगा राम्रो लुगा पनि आउँदैन, राम्रो लुगा भन्दा डिजाइनको लुगा पनि आउँदैन। अनि के को लागि गर्ने त? नर्मल्ली भित्रभित्रै चाहिँ अब हामीले त्यस्तो धेरै पनि होइन 20-25 वटा चाहिँ अब नर्मल्ली पठाइ नै राखेका हुन्छौँ, तर त्यो चाहिँ अब भिडियोमा देखाउने लायकको हुँदैन। अनि अब अहिले चाहिँ अब धेरै नै कपडाहरू अब हामी एक दुई दिनमा अब हामी कारखानाहरू सबै हामी ओपनिङ गरेर देखाइ नै हाल्छौँ होइन। अलरेडी नै अब हामीले दसैँको लागि निकै नै ठुलो प्लानिङहरू गरेका छौँ, नयाँ नयाँ डिजाइन दसैँ तिहार भयो, अनि के अरे तिजको लागि भने तिज आउनुभन्दा हामी एक महिना अगाडिदेखि नै हामी प्रचार गरि नै हाल्छौँ, भनि नै हाल्छौँ।
तिज दसैँ तिहारको लागि तिज
हामीले अब काम सुरु गऱ्यौँ, हामी तपाईँहरूले अर्डर दिन सक्नुहुन्छ। हुन त अहिलेदेखि नै दिँदा पनि भयो, आफूलाई अब बुटिकको लुगाहरू चाहियो कि होइन। अनि अर्को के छ, अब हामीसँग धेरै कुराहरू लेहेङ्गाहरू भयो होइन, धेरै कुराहरू छ, त्यो आइहाल्छ, यतापट्टि स्टोरीमा आइ नै हाल्छ होइन।
अब बुटिकको हुन्छ होइन, अनि रेडिमेड पनि हुन्छ।
आउने कुराहरू तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अब लगभग हामी छुट्टै नै गर्छौँ। अनि धेरै लुगाहरू चाहिँ अब कपडाहरू चाहिँ झरिसकेको छ, तर अहिले हामी त्यो चाहिँ देखाउँदैनौँ, किनकि त्यो सबै अब तिजको लागि अनि त्यस पछाडि स्पेसलको लागि हो।
स्पेसल बनाएर देखाउनु पर्यो नि त।
त्यो आउने दिनहरूमा हामी भन्छौँ। अहिले चाहिँ अब हामी कहाँ जान आँटेको भन्नुहुन्छ भने दमक जान आँटेको, यसलाई चाहिँ डेलिभरी गर्छौँ।
खोइ गोब्रो
अनि गोब्रो यहाँ छ। गोब्रो चाहिँ मैले आज किन बोकेको भन्नुहुन्छ भने अब यस्तो नि त गाउँ लाग्यो, गाउँमा चाहिँ कस्तो हुन्छ भने अब यो बर्खामा चाहिँ अब खेत जोत्ने ओर्ने अब गाउँको सिन चाहिँ अलिकति बेटर हुन्छ क्या, किनभने हरियाली जहीँ पनि होइन। अनि त्यही भएर चाहिँ अनि थोरै थोरै यसो आफूलाई मन लागेको कुराहरू चाहिँ म खिच्छु। अनि त्यस पछाडि अनि यत्तिकै अब गोब्रो बोकेर गयो भने अर्को कुरा सेफ्टी पनि भयो, अनि अर्को कुरा मन लागेको कुराहरू दृश्यहरू चाहिँ खिचेर हामीले भ्लगिङमा हाल्न पनि पाइयो नि त। त्यही भएर चाहिँ अनि तपाईँहरूलाई उयो गरेको। अनि आज चाहिँ यहाँनिर हाम्रो प्लानिङ के छ भने दमक पुगेर आइहाल्छौँ हामी। कति बेर आउनुभन्दा अगाडि 10-15 मिनटमा हामी दमक पुगेर आइहाल्छौँ।
आइस आउनु पर्यो नि त।
अनि ऊ मुवा पनि उहाँ के हो कपाल हल्लाउँदै आउँछ।
के भयो अरे?
यहाँ कोर्नु
ए उहाँ आयो चार्ली कराउँदैछ तपाईँलाई देखेर।
तपाईँलाई त चार्ली झर्नै दिँदैन, कराइहाल्छ।
अँ मुवालाई देखेर चाहिँ कराउनु थालिहाल्छ।
अनि त्यस पछाडि अहिले चाहिँ नि हाम्रो के के छ अहिले आएर भन्छु। अनि यहाँनिर चाहिँ हाम्रो स्केटिङ अनि साइकल कुदाउने के के छ प्लानिङ अहिले हेर्दै जानु होला।
त्यही हो साथीहरू, मुवा गएको ल। अब हामी निस्केको होइन, अब यो काम सकेर अनि त्यस पछाडि अब एक दुईवटा काम हेर्छ त्यो सकेर अनि त्यस पछाडि नानी आउन्जेलसम्ममा हामी पनि उता काम सकेर बाहिरको काम सकेर घर आइपुग्छौँ। अनि घर आइपुगेर अनि नानीले स्केटिङ गरेको देखाउँछु आज भन्दैछ। उसले भर्खर स्केटिङ सिक्दैछ क्या, ऊ पर्फेक्ट छैन नि त स्केटिङमा, त्यही भएर भर्खर सिक्दैछ। अनि त्यही हो साथीहरूले दिनुभएको छ उसलाई राम्रो राम्रो गिफ्टहरू, त्यही अब स्केटिङहरू छ, साइकल छ, अनि त्यही घरि साइकल कुदाउँछ घरि स्केटिङ गर्छ। तर साइकल कुदाउनको लागि चाहिँ हाम्रो यो घर अगाडि चाहिँ मेन रोड मात्रै भयो क्या साथीहरू, यस्तो भित्री रोडै छैन क्या जुनमा चाहिँ साइकल कुदाउन सकियोस् है। अनि यो मेन रोड मात्रै छ, अनि उसलाई साइकल कुदाउनको लागि चाहिँ अलिकति असहज भइरहेको छ कि यहाँनिर झन् यत्रो यत्रो बुलडक ट्र्याक्टरहरू आउँछ, ट्रकहरू आउँछ होइन, यत्रो ठुल्ठुलो गाडी आउँछ नि त। अनि त्यही भएर यस्तो भित्री बाटो हुनु, राम्रो प्लटिङ गरेको हुनु भने नि उसलाई सजिलो हुन्छ साइकल कुदाउनु। तर अब यस्तो बाहिर भएर मेन रोड भएर चाहिँ अलिकति अप्ठ्यारो छ कि साथीहरू, त्यही भएर हो। सो अब हामी निस्केको अहिले, अब अलिअलि देखाउन सकेसम्म हामी भिडियोमा क्याच गर्ने प्रयास गर्छौँ।
म यहाँबाट खिच्छु गोब्रोबाट
हुन्छ लु, गोब्रोबाट खिच्नुहुन्छ अरे।
लागि पनि केही छिनको लागि मात्र, धेरै बेर पनि लाउँदैन। अरू बेला जस्तो लामो टाइम घन्टौँ लगाएर दमक बस्दैनौँ, आइहाल्छौँ हामी। अनि हामी आयुषलाई चाहिँ यस्तो बाटोमा अब साइकल कुदाउन रिकमेन्डै गर्दैनौँ क्या। अब हुन्छ नि यहाँ एकदमै धेरै गाडी कुद्छ, यति कुद्छ कि टिफरहरू नै 50-60वटा कुद्छ दिनमा। अनि एकदमै सानो, अब यो हेर्दा मात्र ठुलो बाटो हो, अब सानो छ, अब एउटा एकै ठाउँ अब होइन। अनि फेरि अहिले अब गाउँघरमा चाहिँ कस्तो हुन्छ नि, यो घाँसे रोपिदिन्छन् क्या। अनि घाँस रोपेपछि अझै पनि बाटो चाहिँ साँघुरो हुन्छ। अब यो आफ्नो अगाडि घाँस रोपिसके पछाडि कस्तो हुन्छ भने त बाटो सानो भयो नि त। हुन चाहिँ खास गरी नियमअनुसारमा जाने हो भने चाहिँ घाँस रोप्न नपाइने हो, तर अब गाउँमा त्यस्तो चल्दैन क्या। गाउँमा चाहिँ अब कस्तो हुन्छ भने आफ्नो घर अगाडि आफू घाँस रोप्छु भन्ने हुन्छ। अब यहाँ त्यस्तो कुरा गरेर पनि हुँदैन होइन। अब यहाँ घाँस किन रोपिस् भन्ने कुरो पनि हुँदैन, घाँस रोप्न पनि दिनैपर्छ। अब उहाँहरूको अगाडि उहाँहरूले जे पनि गर्नुहोस्, अब मतलबै पनि भएन होइन। अनि हामी चाहिँ हाम्रो घर अगाडि चाहिँ घाँस रोप्दैनौँ होइन, किनभने र पनि त्यतिकै उब्जिन्छ। अब हाम्रोमा त बाख्रा पनि छैन, आफै उम्रिहाल्छ। हाम्रोमा त बाख्रा पनि छैन, केही पनि छैन, र पनि अब घाँस चाहिँ उम्रिन्छ। तर बाख्रा हुनेले भन्नु ऊ यस्तो बानी गर्नु हुँदैन कि। यो सिटीले चाहिँ उहाँ अटोलाई के गरेको, त्यस्तो पनि गर्ने हो अटोलाई होइन। त्यसरी कुकुरलाई त्यसरी होइन झन्डै हानिदियो क्या, जानी जानी गरेर हानिदिन खोज्छ। अनि त्यस्तो गर्यो भने रिस उठ्छ क्या। मलाई चाहिँ यस्तो चिजहरू देखायो भने चाहिँ साह्रो रिस उठ्छ, किनभने कुकुरको पनि एउटा होइन जिन्दगी हो नि त, उसलाई पनि त बाँच्ने अधिकार छ। अनि अटोले चाहिँ यस्तो गरिदिन्छ, देखिरहनु भयो होला, रेकर्ड पनि भइरहेको थियो, तर मैले केही भनिनँ, किनभनेदेखि अब हिँड्ने बेलामा के अटोलाई अब भनिरहनु होइन, अब जान्ने बुझ्ने मान्छेले गरेको हुन्, अब हामीले के सम्झाइरहनुपर्छ र। त्यस्तो माया दया नहुने मान्छेले त्यस्तो गर्छ, ठिकै छ।
मान्छेहरू माया दया
अब अरूले के गर्यो त्यसको पछि लाग्नुभन्दा पनि आफू के गर्ने हो भन्ने कुरा चाहिँ लाग्ने हो। अनि मेरो पर्स अलिअलि तान्दैछ यस कारण चाहिँ, त्यसरी नतान त चोर्नका लागि होला, मेरो पैसा चोर्नलाई नगर्न।
के झर्छ भनेर ठेल्दै
पर्स झर्छ भन्दै मेरो पर्स तान्दैछ होइन। एटिएम कहाँ छ तँसँग छ नि होइन। अनि त्यहाँबाट एटिएम सेटिएम सबै चोर्छ भन्ने पिर। अनि यो चाहिँ अब हाम्रो गाउँ होइन, अब यस्तो हुन्छ। यो घाँसले चाहिँ अर्को समस्या नि के गराउँछ भने यो छेकिदिन्छ के, एकदमै छेकिदिन्छ। यस्तो घुमाउरो हुन्छ कि बाटो, यस्तो घुमाउरो बाटो हुन्छ, छेकिदिन्छ।
टाढो कहाँ हुन्छ, धान रोप्नु
छेकिदियो भने यसरी उताबाट आएको गाडी पनि देखिँदैन। हेर्नु न अब रमाइलो हेर्नु खेत है, गाउँको रमाइलो लाग्छ क्या यस्तो बेलामा चाहिँ। मलाई यस्तो बेलामा चाहिँ हिलो गादो होइन,
अझ धान रोपेपछि अझ धान रोपेपछि अझ
अब धान रोपेपछि झन् अझै राम्रो देखिन्छ, यति राम्रो देखिन्छ नि सुन्दरता। हाम्रो गाउँतिर चाहिँ एकचोटि घुम्न आउनु क्या, हामी घुमाइदिन्छौँ तपाईँहरूलाई। यस्तो दामी दामी ठाउँ छ नि हाम्रो गाउँतिर। अब म एक दिन चाहिँ के सोच्दैछु भने हाम्रो गाउँमा के के छ त, हाम्रो गाउँमा के के छ, हाम्रो गाउँमा घुम्ने लायक के के छ भन्ने कुरा चाहिँ म भिडियो बनाउने कोसिस छु। तर अहिले चाहिँ अब यस्तो मौसममा त घुम्ने कुरो पनि भएन, अब सबैतिर हिलो छ होइन।
अब अलिक दिनमा हाम्रो धान रोप्ने बेला नि भयो।
अलिक दिनमा धान रोप्ने, अरे यहाँ त धान पाकिसकेछ त लु,
यो अगुवा धान
यो अगुवा धान हो, आमै धान पाकिसकेछ लु। हेर्नु त साथीहरू, अब यो धान काटेर फेरि जोतेर रोप्छन् अब। अनि चाहिँ अनि हामीले पनि रोप्ने बेला हुँदैछ। अब हाम्रो त भोलि पर्सि कहिले जोत्नुहुन्छ।
वर्षमा एकचोटि
हामी चाहिँ वर्षमा एकचोटि रोप्छौँ, किनभने अब हामीलाई अब त्यो धानले पुगि नै हाल्छ। तर कोही चाहिँ अब के गर्नुहुन्छ भने वर्षै पछि रोपिरहनुहुन्छ होइन, वर्षमा दुईचोटि रोप्नुहुन्छ कोही चाहिँ।
ए वर्षमा
त्यो आफ्नो हो होइन, अब कसले के कति रोप्छ भन्ने कुरा त त्यो उहाँहरूलाई नै थाहा हुन्छ। अब हामी चाहिँ हाम्रो खेतमा चाहिँ एकचोटि वर्षमा एकचोटि रोप्छौँ। अब हाम्रो धेरै परिवार पनि हुनुहुन्न। हेर्नु न यहाँ चाहिँ कस्तो राम्रो हो, यो हो नि त घाँस, हेर त यो यसरी बाटो खुल्ला हुनुपर्छ के।
घाँस त सबै फाट्दियो,
अनि यो घाँसहरू सबै फाँड्दियो नि त, यो हो नि त गर्नुपर्ने। उता हाम्रोतिर आमामामा घाँस जति त थोरै हाम्रो पनि फाँडिदिनु पर्ने।
अब हाम्रो पनि फाट्छन् होला यहाँ।
हाम्रो घर अगाडितिर आएर नि सबै यसरी फाँडिदिनु, कति खुल्ला भयो। यो डोजरले यो यसरी फाँडिदिएको हेर त वहाँनिर कति राम्रो भयो, कति राम्रो देखियो, खुल्ला देखियो देखिएन।
खुल्ला देखियो
अनि हाम्रो गाउँमा चाहिँ पुरै घाँस पालेर नि घाँस यत्रो उब्जाएर खोइ के गर्न खोज्या हो नि। मलाई बाटोमा घाँस चाहिँ मन पर्दैन क्या, किनभने बाटो भनेको बाटै हो नि त होइन, हजारौँ मान्छे हिँड्नुपर्छ, डुल्नुपर्छ, कति झ्यासझुस हुन्छ, त्यस्तो भयो भने असुरक्षित हुन्छ, कति चाहिँ चोरहरू आएर झ्यासमा लुक्ने पनि सम्भावना हुन्छ क्या, त्यसले गर्दाखेरि राम्रो हुँदैन।
बाटोले नि लाग्छ।
हुन त मेरो
बाटैले डोजर लगाइदिएर सबै परेसम्म छ नि त।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ लु हेर्नुहोस्, अब हामी चाहिँ हेर्नु त कति राम्रो है, कति राम्रो बाटो खुल्ला भएको छ। अनि अहिले आएर हामी स्केटिङ कि स्केटिङ चलाउने भन्ने हाम्रो प्लानिङ छ होइन। म त अघि त स्केटिङ चलाएर बस्न त सकिनँ, उठ्न त के सक्छु र, कस्तो भइरहेछ।
सजिलो छैन चलाउनु।
चलाउन गाह्रो छ, गाह्रो छ। कान्छी तेरो के के काम छ अरे?
मेरो यो सामान
कान्छीको आज सामान चाहिँ केही नदेखाउने अरे, कान्छी केही नदेखाउने अरे, कुरियरमा पनि गएको देखाउने नदेखाउने अरे, आज यत्तिकै अरे, हामी पुग्ने ओर्ने आउने अरे।
कुरियरमा छ।
कति कुरा त अब नदेखाउन पनि मन लाग्छ के, अब नदेखाइकन पठाइदिनु भनेपछि त अब नदेखाइ पठाइदिनु पऱ्यो नि त होइन, हाम्रो सामान चाहिँ नदेखाइदिनु है भनेपछि हुन्छ। तर हामी सबै त प्रायः अब नदेखाइ त सक्दैनौँ, अब कति कति कुराहरू त देखाउनै पर्छ, किनभनेदेखि अब देखाएरै अब हामी चलेको हुनुपर्छ होइन, त्यस्तै हो। अब घर हेर्नु, त्यत्रो घर अब कहिले हुन्छ होला नि। मेरो घर चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, म चाहिँ घर कस्तो बनाउने प्लानिङ, घर कस्तो भन्दा पनि मेरो घरभित्र चाहिँ के हुन्छ भने पहिला कुरा त जिम हुन्छ होइन, जिम एक्सर्साइज गर्नको लागि कान्छीलाई सबै सम्पूर्ण कुरा, कान्छीको पेट घटाउनु पऱ्यो नि त, बक्लाक बक्लाक परेको पेट होइन। अनि त्यस पछाडि होइन, अनि अब कस्तो हुन्छ भने मेरो घरमा चाहिँ अनि अर्को कुरा भनेको गेमिङ स्टुडियो हुन्छ। म गेमिङ स्टुडियो चाहिँ गर्छु। हुन त अहिले पनि मैले गेमिङको लागि कम्प्युटर सम्प्युटर सबै लिएर राखेको छु, तर युटिलाइज चाहिँ गरेको छैन। त्यो आइसले त्यो अब आउने होम टुरमा देखाइ नै हाल्छु। अनि गेमिङ पनि छ नि त, मेरो कम्प्युटर बब्बाल कम्प्युटर छ नि त, मैले कस्तो दामी कम्प्युटर किनेको छु नि त, कम्प्युटर अनि गेमिङ मोनिटरहरू सबै किनेको छु। अनि अब आउने दिनमा PS5 पनि किन्छु होइन। अनि त्यस पछाडि अनि त्यो गाडी स्ट्रिटिङ कि स्ट्रिटिङ के भन्दो रहेछ, त्यो गेमिङ स्ट्रिटिङ के भन्दो रहेछ त्यसलाई, खोइ के भन्छ थाहा छैन, कमेन्ट बक्समा कमेन्ट गरिदिनु, त्यो किन्छु। अनि एउटा रुम चाहिँ म यस्तो दामी बनाउँछु, अनि होम थिएटर जस्तो बनाउँछु क्या, होमभित्र चाहिँ ठुलो टिभी एलइडी राखेर चाहिँ एलइडीलाई चाहिँ के गर्छु भनेदेखि म ठुलो अब एउटा हुन्छ नि नयाँ नयाँ अब हुन्छ नि मुभीहरू हेर्न मन लाग्यो भने चाहिँ त्यसमा हेर्छु होइन। बबाल राम्रो बनाउने मेरो प्लानिङ छ। अहिले चाहिँ मेरो घरमा अब कोठा सानो भएकोले गर्दा चाहिँ मैले मेरो प्लानिङ केही पनि सक्सेस भएको छैन। अब हाम्रो घर बनिसके पछाडि चाहिँ हाम्रो प्लानिङ त्यो छ, अब हेरौँ सक्सेस हुन्छ हुँदैन। घाम कस्तो मजाले लाग्थ्यो है, कस्तो मजाले लाग्थ्यो। ल ल साथीहरू, कन्टिन्यू भ्लग होइन। अब मैले अब धेरै यहाँबाट भन्दा धेरै चाहिँ अब बाटोको के खिच्नु र, सधैँभरि बाटो यस्तै त हो। एकजना साथी, एकजना सब्सक्राइबरले कमेन्ट गर्दै हुनुहुन्थ्यो, तल्लो आम्दा जानुहुन्छ कि माथिल्लो आम्दा जानुहुन्छ भनेर। हामी तल्लो जान्छ,
तल्लो आउँदा हो यो।
तल्लो आम्दा होइन, तल्लो आम्दा जान्छौँ हामी, तल्लो आम्दा प्रायः जस्तो हामी यताको बाटो हिँड्छौँ, किनभनेदेखि अब हामीलाई सजिलो लाग्छ भनौँ न, सजिलो लाग्छ। अब घुम्ने पनि हाम्रो प्लानिङ छ अलिक दिनमा, अब हामी घुम्न पनि जान्छौँ, तर अहिले बर्खाले चाहिँ गर्दा अब घुमिँदैन होइन। अनि हाम्रो मेन प्लानिङ भनेको अर्को भनेको पोखराको टुर छ, कहिलेदेखि सुरु गर्छौँ थाहा छैन, गर्न चाहिँ गर्छौँ। एकचोटि पोखरा चाहिँ मस्त घुमेर आउँछौँ, तर अहिले त अब बाटोमा पहिरो सहिरो होइन, यो बर्खामा त डर लाग्छ हिँड्नलाई, कस्तो गाह्रो हुन्छ।
होइन यो बर्खा त
अनि अब यस्तै हो होइन साथीहरू, यस्तै यस्तै छ। अब कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् होइन। सधैँभरि कन्टेन्टै कन्टेन्ट मात्र हुँदैन, कहिलेकाहीँ त यस्तै ऱ्यान्डम कन्टेन्ट पनि हुन्छ होइन। यस्तो बाइक चाहिँ मलाई पटक्कै मन पर्दैन यो, म चाहिँ नर्मल सिधा उयो गर्छु।
मलाई पनि
अनि मलाई एउटा चाहिँ RN5 के आएर के अरे साथीहरू, मलाई पनि बोल्न आउँदैन फेरि, म त्यस्तो RN5 कि RN5 जे होस् मलाई किन्न मन लागेको छ, म किन्छु किन्न चाहिँ अलिक पछि।
RN5
म हुन त अहिले पनि किन्न त सक्छु कि, हुन त मैले नि अहिले नै आँट गरेँ भने त किन्न सक्छु, तर पनि म अहिले नै चाहिँ किनिहाल्दिनँ। दुइटामा एउटा किन्ने मेरो प्लानिङ छ, एउटा कि कार कि RN5 होइन। RN5 पनि किन्छु, अब कार पनि किन्ने प्लानिङ छ, तर कार चाहिँ म किन अहिले किनिहाल्दिनँ भनेदेखि मेरो अब घरको प्लानिङ छ कि म सबैभन्दा सुरुमा घरमा इन्भेस्ट गर्ने हो, घर बनाउने हो। घर बनाएपछि घरभित्र चाहिँ बब्बाल बबाल मान्छेहरू आउँदा पनि ओहो निश्चल कविता युट्युबरको घर चाहिँ बबालै रहेछ भन्ने टाइपको बनाउने हो। घरमा भन्दा पनि धेरै जसो भित्र डेकोरेसन राम्रो गर्छु क्या म, घरलाई भन्दा पनि भित्र प्राथमिकता दिन्छु। भित्र हुन्छ नि अब जुन अब पाहुनाहरू आउँदा बस्ने अनि घुम्ने हर कुराहरू भित्रभित्रै हुन्छ, यस्तो बबाल बनाउँछु। त्यो सोच्न त के मैले पनि कल्पना पनि गरेको छैन, मैले पनि त्यति धेरै एक्साइटेड छु क्या, किनभने आउने दिनमा पुरा हुन्छ, ढिलो चाँडो हो, अलिकति लाग्छ समय, 1-1.5 वर्ष लाग्ला होइन। अब घर बन्नै अब झन्डै 13-14 महिना लाग्छ होला घर बनाउनै, अब 13-14 महिना सुरु गरेदेखि नै लाग्छ त्यति त, अनि के गर्नु है। अनि अब यहाँ हाम्रो आन्टीको पैसा तिर्नु छ हौ, मैले त म त आन्टीको पैसा तिर्नुपर्ने छ। अस्ति आन्टीको फोकटमा पैसा बाँकी खाएर गएको थिएँ क्या मैले। आन्टी भर्खर आउनुभएको हो? मैले त तपाईँको पैसा अस्ति तिरेकै छैन है।
अहिले आएर खान्छौँ।
आन्टी कति थियो पैसा?
50 रुपियाँ।
लिनुहोस्। ए दिइहालेको नि त अब यसरी अब होइन मिहिनेत गरेर बस्नुभएको।
बनी हुन आँटेको रहेछ हाम्रो बनी कस्तो हुँदो रहेछ है।
ल ल कस्तो हुँदो रहेछ हाम्रो बनी भन्नु ल। अहिले आउँछु नि म प्याजी खान ल। ल ल, किनभने अब उहाँहरूको पनि मेहनत हो। अस्ति त खाँदा खाँदै धेरै खाइयो क्या होइन, अनि पैसा पनि अब हिजो पानी आएको थियो, त्यो अलिकति फाड्नुपर्छ उतापट्टि। ल आन्टीकोमा पनि आएर, तर अलि यता बस्नु नि, घारी भयो नि उतापट्टि हो।
यो बाटो हो नि त।
ल ल ल, कसरी हुन्छ आफू सुरक्षाले आफ्नो होइन स्वास्थ्यलाई पनि ध्यान दिएर होइन। त्यहाँनिर चाहिँ अलिक विचार गर्नु, घारी छ उतापट्टि। अब बर्खामा भनेको अब किरा फटेङ्ग्रादेखि लिएर हर कुराहरूको समस्या हुन्छ नि त, डर हुन्छ। अलि यता स्वास्थ्य अब आफ्नो शरीरभन्दा ठुलो त केही होइन नि त। अनि त्यही भएर अब तपाईँ अलि यता सरेर बरु उतापट्टि टिन लगाएर हुन्छ कि के हुन्छ त्यसलाई चाहिँ हेरेर गर्नु। ल आन्टीका पनि आइदिनु खाना, यो के अरे प्याजी खानालाई होइन, प्याजी खानालाई आउनु। अनि अस्ति चाहिँ के भयो भने हामी खाँदा खाँदै त्यो आइसको साइकल ल्याएको दिन क्या, अब क्युआर कोडै हुँदैन त्यहाँनिर, आफूसँग खुद्रा पैसा थिएन अनि आन्टीसँग पनि थिएन फेरि होइन। अनि त्यस पछाडि अनि मैले चाहिँ 50 रुपियाँको त्यत्तिकै खाइदिएर हिँडेको थिएँ क्या। अनि म पछि दिन्छु है आन्टी भन्दै, अब त्यस्तै हो क्या, कहिलेकाहीँ पैसा भएर पनि हुँदैन क्या। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ अनि आज चाहिँ दिइहालेको क्या, किनभने पैसा चाहिँ अर्काको राख्नै हुँदैन क्या। अर्काको पैसा लिइसके पछाडि तुरुन्तै वापस गरिहाल्नुपर्छ, किनभने चाहिँ त्यसले भोलि गएर आफूलाई धेरै नराम्रो बदनाम भन्छ नि, एउटा हुन्छ नि बेइज्जत गर्नेदेखि लिएर हर कुराहरू गर्छ क्या त्यसले। अर्काको खायो भने अब के हुन्छ भने हाम्रो लागि थोरै पैसा वास्ता नभए पनि कसैको लागि त्यही पैसा पनि ठुलो हुन्छ क्या। त्यही भएर कन्टिन्यू भ्लग होइन, अब हामी डाइरेक्ट भेटौँ, उहीँ भेटौँला। यत्तिकै राइड गर्दै एकतिर जान मन लाग्छ हौ मलाई त, सर आनन्द हुन्छ नि होइन।
स्पिड कुदाउनु भन्दा त्यस्तै
यस्तो म कहिले पनि 30देखि माथि कुदाउँदिनँ नि साथीहरू, थाहा छ? 30देखि म माथि कहिले कुदाउँदिनँ, 20, 35, 40 त्यति नै हो।
35, 40।
कहिलेकाहीँ स्पिड गयो भने गइहालेँ, नभए त्यो अहिले कहिलेकाहीँ भनौँ म त्यस्तो गर्दै गर्दिनँ, म स्पिडै कुदाउँदिनँ, म कहिले कुदाउँदिनँ। त्यही हो साथीहरू, कन्टिन्यू भ्लग होइन, अब हेर्दै जानुहोस् होइन। आयौँ अनि यहाँ आएर यताबाट हिँड्दै थियौँ, हिँड्दै हिँड्दै कान्छीलाई चाहिँ चटपटे खान मन लागेर ऊ त्यो कुनामा, अनि ऊ त्यो कुनामा चटपटे खान मन लाग्यो अरे।
कुनामा चटपटे देखेँ क्या मैले।
अनि खान त भनेको पैसा चाहिँ फेरि 30 रुपियाँ मात्र छ मसँग फेरि अब।
30 रुपियाँ चाहिँ छ।
30 रुपियाँ छ। अनि यहाँ चटपटे कस्तो बनाउँछ अब हेरौँ न होइन, अब बनाउनु छ भनौँ न, कस्तो बनाउँछ। लु हिँड चटपटे खान। यसलाई चाहिँ चटपटे देख्नै हुँदैन, नाकामा यसको चटपटे पसिहाल्दो रहेछ।
मग सेन्ट आयो कि
बाटोमै मग मग सेन्ट आयो त हौ चटपटे हजुरहरूको त।
त्यही भएर
अनि हामी यसो खाइदिउँ न भनेर आएको।
मलाई पनि बनाइदिनु।
झारमुडी बनाइदिनु ल, 30 रुपियाँको, 30 रुपियाँको झारमुडी बनाइदिनु ल,
बस
चाखौँ न। आमै घाम आयो है।
पानी परेर घाम लाग्दा त साह्रै पोल्दो रहेछ नि।
लु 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 त लु, आज चटपटे खाउँ यसो 30 रुपियाँको चटपटे खाने अब हामी, महँगो धेरै पनि नखाने।
थोरै खाने।
ल साथीहरू, अब हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ नयाँ ठाउँमा क्या।
नयाँ ठाउँमा आएको आज चटपटे चाख्न।
अरू बेला चाहिँ हामी उता उता जान्छौँ, अब यहाँ राम्रो रहेछ भने तपाईँहरूलाई पनि रिकमेन्ड गरिदिइहाल्छु है।
मलाई चाहिँ गिलो अलिक धेरै हालिदिनु, गिलो अलिक धेरै।
यसले मलाई त झारमुडी खान मन लागेको थियो, यसले चाहिँ फेरि उयो मगाइछ गिलो।
हल्का गिलो।
पुरै मिल्दैन क्या यसको र मेरो।
अनि तपाईँ झालमुरी मगाएर खानु न नि।
भयो अब।
मिलाउनै मिलाउनु भाइ बहिनीलाई त मसँग मिल्नु न भनौँ, मिल्दै मिल्नुहुन्न नि।
बबाल। मेरो आधी तलब त साथीहरू चटपटे खाएर सकिन्छ होला हौ।
कान्छी निको हुने बित्तिकै खाइहाल्छु होइन, कान्छी निको हुने बित्तिकै खाइदिइहाल्छु।
तर मिठो छ नि, यस्तै ठाउँको हुन्छ नि होइन, त्यो ठेलाको भन्दा पनि यो चाहिँ अर्ग्यानिक हुन्छ क्या। अर्ग्यानिक भन्दा पनि यो के भन्छ होममेड भनौँ न।
होममेड हुन्छ त्यही भएर। माइतको जस्तै रहेछ चटपटे, माइतको जस्तै रहेछ चटपटे।
उसले चाहिँ माइत सम्झिहाल्यो।
खोर्सानी खाने कि नानीको नानी? म खाने। के लगाइदिनु? त्यो ऊ मटरमा लगाइदिनु ल, फ्राई मटर।
बबाल।
फ्राई मटर। यता पनि साह्रो मटर।
प्याजी खाने भनेको होइन?
प्याज नेक्स्ट टाइम।
त्यो 20 रुपियाँ खाएर जाउँ न प्याजी, ल भनिहाल्छ।
त्यहाँ पनि खाना बसेपछि उठ्नै मन लाग्दैन।
है चटपटे त दामी, यहाँ त पालो लाग्नु पर्दो रहेछ यहाँनिर, तर मिठो बनाउनु रहेछ क्या।
तिनजनाको पछि मेरो पालो आएको बल्ल। तपाईँ कहाँ पुगेर आउनु भने म यहाँ बसुन्जेलमा
म कहाँ पुगेँ पुगेँ, कहिले काहीँ त हाम्रो पनि त काम हुन्छ। बाबा भयो मिठो भयो, लु जाउँ।
घर आउनु।
यसलाई अरू त ठिकै हो, चटपटे खुवाएरै पाल्न नसकिने भयो यसलाई। लु अब चटपटे सटपटे खाने हो।
ए है, कहाँ हिँड्नुभएको त?
हो
म तपाईँहरूसँग भेट्न आएको।
के हाई भन्दिनँ त यहाँनिर।
ए कहाँनिर हो घर? हिजै कहिले पनि
अबुई
अबै भनेर
अबुई होइन। अनि के छ नानी?
यहाँ कहाँनिर पो तिम्रो हिजो कि अस्ति दिन कहिले पनि बोलाउँदै थियो।
होइन, अघि मैले बोलाएको थिएँ नि बसबाट।
ए अँ अँ अँ
कहाँनिर हो घर?
ए खाना रोड।
ए
ए अनि उहाँबाट यहाँ छौँ भनेर कसरी थाहा पायो तिमीले?
मैले अघि बसबाट देखेको थिएँ क्या।
अघि यहाँबाट
ए हो, ल बाई बाई।
बाई।
ल चटपटे खान आउनुभएको होला। ल हो, जे होस् हामीलाई भेट्न आउनुभयो, खुसी लाग्यो। ल अब हामी चाहिँ जाने होइन, किनभनेदेखि अब
अब मेरो त्यहाँ गोर्खा ब्याङ्क छ हौ।
हामी चाहिँ यहाँनिर चाहिँ अब खायौँ होइन चटपटे।
चटपटे मिठो छ।
अँ मिठो छ। ल गएको। अब चाहिँ चटपटे पनि मिठो भन्दा पनि कस्तो छ भने गिलो ठिक्क मिठो भनौँ, म त्यस्तो अब तारिफै गर्ने खालको पनि छैन, तर ठिक्क छ जे होस्। अँ है बाई। अँ ल साथीहरू, अब हाम्रो एक दुईवटा काम छ, त्यो काम गरेर अनि भेट्छौँ है, होइन कान्छी? ल सबै यहाँको चाहिँ यो कप केक खान्छ अरे हो कान्छी पनि, यसलाई पनि के के खान मन लाग्छ अरे। ठ्याट
केक टिफिन केक
म त खाँदिनँ यस्तो, मिठो चाहिँ मिठो हुन्छ नि फेरि यो होइन त, नदे म खान्न पनि।
तपाईँलाई म चाख्न दिन्न।
यसले बिस्कुट पनि किनी चियासँग खानलाई, अनि फेरि लास्टमा कप केक खान्छु भन्दै बस्छ। अब यसलाई के भन्नु मैले अब।
यो
अँ यो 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 एक पिस दिन्न, ऊ एक पिस खाने यहाँनिर चाहिँ टक्कसँगले कप केक के के खान मन लागेको तँलाई चाहिँ?
टिफिन केक एउटा
ल अब खाँदै हिँड। हँ कान्छी खाँदै हिँड, अब पछाडि बस स्कुटीमा। ल यहाँनिर चाहिँ 25 रुपियाँ अरे त्यसलाई चाहिँ।
यहाँ पनि छ
गिलो त हुने रहेछ होइन यो, के तातो हुन्छ?
खानु।
अँ खान्न, खा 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 कान्छी खा खा। ल साथीहरू, म यसलाई कप केक खुवाएर अनि भेट्छु तपाईँहरूलाई। खान्न म, खा।
चाख्न चाख्नु।
होइन चाख्दिनँ मैले, चाखिसकेको छु। मिठो त मिठो हुन्छ कि, तर के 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 खाइरहन कुचुर कुचुर के मन लागेको हो? ठ्याट घरि के भन्छ घरि के भन्छ, घरि चटपटे भन्छ घरि के भन्छ। हँ
म केटाकेटी होइन,
त केटाकेटी त होस् कि, तर यति धेरै नै केटाकेटी होइनस् नि त, त नानीको आमा होस् नि त। नानीको आमालाई केटाकेटी भनिँदैन त होइन साथीहरू? के के भनिन्छ यसो कमेन्ट बक्समा लेखिदिनु त, यसलाई एक दुईवटा जाओस्। ठट हावा लु चढ।
तर तपाईँभन्दा चाहिँ म केटाकेटी नै हो नि फेरि।
ल
जाउँ
ल भेटौँला है साथीहरू अब एकछिनमा। कताबाट कता घुम्दै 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 अहिले अब हामी कहाँ जाँदैछौँ कान्छी?
प्याजी खान।
प्याजी खान्छ अरे कान्छीलाई। आज कान्छीलाई त्यो के अरे बटुको खुवाएर अनि चटपटे खुवाएर अगाएन अरे, अब फेरि प्याजी खान जाने अरे त्यहाँ। अनि त्यहाँ चाहिँ अब अघि दिदीलाई पैसा तिरेको ठाउँमा चाहिँ प्याजी आमा आफै प्याजी खाने प्लानिङमा छौँ।
अघि त्यहाँ दिदीलाई आउनु है भनेर गएको थिएँ नि त।
अब यहाँ प्याजी खाएर चाहिँ अनि प्याजी चाहिँ बब्बाल बन्छ, अनि प्याजी खाएर चाहिँ अनि घर जाने। आज यस्तै यस्तै भइरहेछ आज हामी होइन, हामी घर गएर स्केटिङ कुदाउने भन्ने हाम्रो प्लानिङ गरेको थियो, तर अब हेरौँ अब सक्सेस हुन्छ हुँदैन। ल प्याजी सिटीवाला दाइले रोकिदिनु भएछ।
ल सिटीवाला दाइले खाजा खाँदै
ल यहाँनिर चाहिँ टक्कसँगले अब ल
आए के गर्नुहुन्छ दिदी?
ल प्याजी खाने हो हामी, प्याजी मजाले हामी प्याजी खान आएको झ्याप्पसँगले। मुढा चाहिँ रहेन रहेछ है।
तपाईँ चाहिँ उभिनु ल।
ए नानीलाई राख्नु भएको छ? ल भइहाल्यो भइहाल्यो, हुन्छ हुन्छ, म उभिन्छु।
एकछिन उभिन्न, यत्रो खुट्टाको के काम?
ल ल ल, तँ उभिन त एकछिन 5 मिनट।
म त गल्छु हौ साह्रो।
प्याजी लु हेर्नुहोस् है साथीहरू, म प्याजी खिचिदिन्छु ल टक्कसँगले। लु हेर्नु त, आम्मामामामा, भर्खर सुरु गर्नुभएको?
प्याजी अहिले लाउँदैछु, सुरु त अघि गरेको।
ए ल राम्रो बनाउनुहुन्छ क्या यहाँनिर नि, एकदम राम्रो बनाउनुहुन्छ। लु हेर्नु त कस्तो मजाले
के आएर मोल्नुहुन्छ?
बब्बाल। ल हेर्नुहोस् त यहाँनिर बब्बाल छ। ल कन्टिन्यू ब्लग। अब प्याजी खान्छौँ अनि घर जान्छौँ।
ल हाम्रो चाहिँ आयो यहाँ आलुचप र प्याजी।
म चाहिँ कागज लाग्यो क्या।
कति न हात फोहोर जस्तो गरेर
यहाँको चाहिँ मिठो हुन्छ है प्याजी नि, किन किन तेल पनि धेर हुँदैन अनि कुडुम कुडुम हुन्छ।
मिठो हुन्छ।
बब्बाल क्या।
भोक लाग्यो बेला अगाइँदै अगाइँदैन।
मिठो मानेर खानुहुन्छ, मलाई त्यही खुसी लाग्छ।
होइन मिठो हुन्छ, अहिलेसम्म चाहिँ मिठो छ। अब आउने दिनहरूमा कस्तो हुन्छ होइन।
मिठै हुन्छ।
अब टेस्ट त चेन्ज हुँदैन होला नि त।
हुँदैन, त्यस्तै हो।
तर आन्टीको ठाउँ चाहिँ अलिक राम्रो ठाउँमा निकाल्ने बेला हो।
के गर्नु न, मेरो यस्तै छ।
आधी आधी खाऊँ ल।
अब 20 रुपियाँको हालिदिनु न त।
पुगेन?
मैले अघि एउटा बोनस
बब्बाल खान्छ ओ।
घर पनि लगिदिउँ, आयुषले पनि खान्छ।
यहाँ अर्को चाहिँ
आयुषलाई चाहिँ आलुचप मनपर्छ क्या।
बब्बाल।
अनि 20 रुपियाँको आलुचप प्याक गरिदिनु ल। मलाई चाहिँ त्यति मन पर्दैन कि, छोरोले चाहिँ मजाले खान्छ।
यो 20 रुपियाँको हो?
हजुर
ए लु, तँ दुइटा म दुइटा।
यहाँ छ ल।
यो खोर्सानी भएकोमा खान्छु। लु यो उयो हाल, मजाले हाल न, बब्बाल। ल यहाँ आन्टीकामा आउनुभयो भने तपाईँहरूले कम्तीमा पनि 200-300को खाएर जानुहुन्छ।
100 रुपियाँ खान्छ
हँ?
हो त।
टेस्ट थाहा पाएपछि
तपाईँ खान्छ खान्न?
अघि मैले एउटा लगाइदिएको थिएँ, फेरि लगाइदिएको
हुन्छ हुन्छ, लगाइदिन त लगाइदिनँ।
बोनस चाहिँ
बोनस अरे। बेलुका त उब्रिँदैन नि, कुनै उब्रिँदैन।
50को खानेलाई बोनस सबै सक्यो।
त्यही त नि, चान्स पनि पाउनुहुन्न होला
सबै सकिन्छ। तपाईँ खान्छ खान्न? तपाईँ खान्छ खान्न?
म कहिलेकाहीँ यसो एक्लै हुँदाखेरि टाइम पास।
फेरि आफै बनाउँदा।
अस्तिको रको रै
ए यस्तो हुन्छ कि अब त्यो तपाईँलाई कस्तो हुन्छ नि, अब त्यो पकाउँदा पकाउँदै खानै मन लाग्दैन
अमन हुन्छ क्या, सधैँ सधैँ पकायो पकायो
अन्त नि। अँ
बब्बाल खाऊँ ल, खा ल।
प्याक गरिदिनु ल 20को।
हुन्छ।
बाबा खायो है। अझै खान मन लागेको छ तर म खान्न धेरै अब।
अँ छोरोलाई लगिदिनु है, मिठो भयो। यहाँ आएर त दिनै पछि खायो भने नि अगाइँदैन हौ।
अँ हौ, अँ बब्बाल।
पानी पो आउला जस्तो छ त आन्टी। पानी पऱ्यो भने त रोकिन्छ है कामै।
कति भयो हाम्रो जम्मा?
70 हुन्छ।
लिनुहोस्
ल अब घरमा गएर भेटौँ।
70 नै खायो यार साथीहरू। यहाँ चाहिँ एकदम मजाले, यहाँ चाहिँ सबैजना चार चौका बाटो पर्छ कि, अनि बाटो परेपछि अब भोलि आउँछौँ उयो खानालाई अब होइन। आज चटपटे पनि खाइयो, प्याजी पनि खाइयो।
टन्नै अगाइ।
अँ बब्बाल है आज त बब्बाल भयो। ल ल अब निस्केको साथीहरू होइन, अब सिधै घर जान्छौँ अनि घर गएर तपाईँहरूलाई देखाउँछौँ। ल
ल साथीहरू अब घर आइपुगेँ म चाहिँ। अनि यहाँ छोरो र म आलुचप र ऊ खाँदै हुन्छ प्याजी। अनि उता हेर्नु यो छोरोको बाउको काम चाहिँ के हो पारा त, आइसको साइकल त तपाईँले ढुट्टो पार्न आँटिसक्नु भइसक्यो। ए
म जान आँटेको।
हिँडिदिनु भयो आयुष? आयुषको यहाँको बिचको लुगा कहाँ हरायो? खोइ किन चिसो थिएन?
लाउँछु भने।
आयुष पनि चिसो लुगा लाएर हिँड्न आँटे जस्तो छ। खाऊ खाऊ। अघि तिम्रो बाले त स्केटिङको सुज लाएर उ गर्नुभएको कि उभिनु भएको कि?
ले खान्छु म।
उभिन त के बस्न पनि आएन।
प्याजी ल्याउँदाखेरि दुई चारवटा अलिक धेरै ल्याउनु क्या, त्यो खाइन्छ नि अब सधैँ एकैनास हुन्छ त।
अनि अरू बेला खानुहुन्थ्यो त, हिजो अस्तिको दिन ल्याउँदा खानुभयो। अनि अब कहिले खान्छ कहिले खानु न, धेरै ल्याएको दिन खाना खानुहुन्न, थोरै ल्याएको दिन अब धेरै ल्यायो भन्नुहुन्छ। मोमो पनि नल्याएको दिन खोज्नुहुन्छ, ल्याएको दिन खानुहुन्न, उल्टो हुन्छ नि त तपाईँ पनि। सधैँभरि खाइराख्ने भए पो मुवाले अँ खानुहुन्छ भन्नु हो। साइकल
प्याजी चाहिँ ल्याइदिनु अरू
के भयो अरे छोरो, के भयो अरे, के भयो अरे, के भयो अरे?
चोक जानुभयो, चोक जानुभयो, चोक जानुभयो।
चोक जानुभयो?
स्कुटीबाट हिँड्नु त, म लिएर आउँछु अनि साइकल।
अँ लिएर आउनुहुन्छ बाबाले। अहिले बाबालाई पनि लिएर जाउँ न चोकतिर, चोक
कहाँ?
नानीले पकाएको चाउचाउ
यता जाऊँ।
बाबालाई पनि जाउँ न।
खाएको छ,
उहाँ छ त एउटा, अनि
अघि खायो,
के
पकाएर कहाँ चाहिँ?
काँचै खायो।
ए हो, कहाँ चाहिँ खायो?
म आधा खाइसकेको छ।
ए
म तल खेतमा गएको थिएँ
ए भनेपछि म आउनु न अघि आइपुगेको?
अनि म 5 बज्न आँट्दाखेरि 10 मिनटखेर आएको, ऊ आएको थिएन।
ए अनि आएर को कहाँ जानु भन्नु थाहा भएन आयुषलाई?
चालले म यता जानुभयो भन
कता? ए उता देखायो? के भन्यो तिमीले?
गर्दै
भनेर जानुभएको थियो होला अनि।
म अहिले आउँछु, बस्दै गर, म खेतमा पुगेर आउँछु ल भनेको थिएँ मैले।
अँ
एकछिन अब
चालु के गर्दैछौ? आमा यहाँ हेर न, उहाँ माथि बसेर कराएको। ल बाबा आउनुहुन्छ नि स्केटिङ खेल्नु ल, यहाँ यहाँ कुदाउन सक्छौ?
खेल्नु। अँ, म पछाडिन्छु।
पछारिन्छौ? ए
अघि पनि पछाडिएको थियो। प्याट अलिक फुट्न थाल्यो है, क्र्याक आउन थाल्यो प्याटमा बुढाको।
हो, कति छिटो त अनि त्यो हिजो लडेर।
चरा कराए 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 थन्काइदिएको हिँडे, भित्र थन्काइदिएको
अँ खोइ चरा? साथीहरू हाम्रो मुवाले त यहाँ चरा पो हुर्काउँदै हुनुहुन्छ त। जम्मा चारवटा थियो कि, चारवटामा दुईवटा त न्याउरी मुसल लगिहालेछ, अनि यहाँ दुईवटा छ। मुवाले बिचरा माउ आउँछ बिहान निकालिदिनुहुन्छ बाहिर, फेरि माउ जान्छ, यसरी यहाँ थुनेर आएछ है। उहाँ दुईवटा खान सबै आएकै गरेर रहेछन् छेउछेउमा आएर
छेउमा त्यो बस्ने ठाउँमा गर्दा रहेन।
बस्ने ठाउँमा गर्दैन रहेछ नि, यता छेउमा आएर गर्दो रहेछ। ए हो
अनि अब फेरि नथुन्दा पनि कराएको कराएको गरेर थुनिदिएको हिँडे।
है, नथुन्नुन्जेल यसरी हामीले यहाँ नथुनिन्जेल माउ आएर कराइरहेको छ, अनि थुनिदिएपछि थपक्क माउहरू बास बस्न जान्छ, अनि बिहान फेरि आएर यहाँ कराउन थाल्छ, कराएपछि बच्चा निकालिदिनुपर्छ, अनि आएर चारो खुवाउँछ, अनि बेलुका थुनिदिनुपर्छ, अनि जान्छ हो त।
अनि बिहान
त्यस्तो खालको छ।
अब भोलि पर्सिसम्म उठ्छन्।
दुइटा त न्याउरी मुसल लग्दैछ नि उहाँ, उहाँनिर भुइँमा गुड बनाएर पालेर रहेछ, न्याउरी मुसल दुइटा लगिदिइहालेछ साथीहरू। के गर्नु, यस्तै छ हाम्रो घरमा
यो पनि अस्तिको दिन उडाइदिन्थ्यो हिजो कराएको कराई कराएको कराई गरेर।
है। गुडै उडाइदिन्थ्यो हावाले बिचरा
अब धेरै भनेको 3 दिन 4 दिनमा उठ्छन्। अब
चरा हुर्कियो। यो हाम्रो आयुषले स्केटिङको सुज लिएर आयो न।
बारे के गरिदिनु भएको थाहा छ? यहाँ हेर्नु, यो निक्लेको।
अँ के गरिदिनु भएछ बाबाले? के निक्लेछ? ए होइन, यो घटाउन घटाउन।
ए यो यस्तो हो, ए
अँ हौ, यसलाई सुजलाई चाहिँ घटाउन, बढाएको छ।
यस्तो हो क्या, यी यसको क्या, यो निक्लेको।
त्यो त्यस्तै हुन्छ कि सुजलाई बढाएको छ, घटाउन भनेको।
कसरी बढाएको छ मतलब?
यो सुज लामो पारेको छ, छोटो पार्नुपर्छ।
बार्नु त
बाबाले पार्नुहुन्छ, लु पारिदिन्छ। यो सुज छोटो पारिदिन्छ, लामो बनाएको छ तपाईँले, घटाइदिनु त।
आइ अब
ए अघि खेलेको।
म लाउने,
पक्न
ए दिनु न आयुषलाई,
म साइकल लिएर
यो बाबाको साइजको बनाउनु भएको छ कि, देख्यौ मैले भनेको नि। जाँदैन जाँदैन, चार्ली जाँदा कहीँ जाँदैन। त्यो अगाडिको च्यार च्यार गर्नु लगाएकै छैन। त्यो लेस लाउनुपर्छ नानी,
होइन हो, अँ
लेस पनि त लगाएको छैन जुत्तामा। छोरोको जुत्ता बाउलाई चाहिन्छ। अब हेर्न आइस हिँड्न नजानेर यस्तो हालत खराब हुन्छ।
आइज आइज न।
लु हिँड्नु। अहिले आयुषलाई नै लडाइदिनुहुन्छ अहिले। अहिले छोरालाई लडाइदिनुहुन्छ।
यताबाट देखाउनु
लु यहाँ, लु यहाँ, यहाँ, यहाँ हालत यस्तो छ खराब।
छोड्नु है, म कुदाउँछु।
खै त नि, खै त गुड्काउने पो हो त।
वा छोड्नु।
चार्ली नकराउ न, चार्ली हेर्नु म कराएको के नै भयो भनेर।
आइया।
यसको खुट्टा भाँच्नु छ है।
हेर छोरालाई लडाइदिएर कस्तो खालको हौ।
ओइ ओइ, मुख।
होइन, पर्दैन पर्दैन, छोड्नु न, पर्दैन पर्दैन, छोड्नु न, जानु जानु जानु,
ल मलाई समातेर हिँड। बस है अब। ए
हग्न बस्छ।
छोड्नु त, म अहिले जानु त।
बरु आयुषले जान्दो रहेछ, छोड्दैन, आयुषलाई दिनु, म लुगा चेन्ज गरेर आउँछु। छोरालाई दिनु न, सानो पारेर छोराले कुदाउँछ कि, तपाईँलाई आउँदैन त्यस्तो पाराले हुँदैन,
आउँछ ब्लात्तै पछाडि हो भने त चाक त भाँचिन्छ होला यार।
भाँचिन्छ मान्छे। तपाईँको खुट्टाको अलिकति ठुलो हो कि साइज पनि त्यो मिल्दैन न। लु खोल्नु खोल्नु, छोरालाई दिनु,
खोल्नु।
ल
साइज सानो पार्दैन उसलाई आएन अरे कि।
आम्मामामा, अनि यो त साइकलले भन्दा तान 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 तान्न तान्न।
बिस्तारो बिस्तारो बिस्तारो।
हजुर घटाइदिनु अनि उसले लाउँछ। माथि खोलेकै छैन,
ए हौ, यहाँ खोलेकै होइन। ए
यस्तो यहाँ थिच्ने।
बुझ्यो बाबा?
है,
ए लु
सानो भयो, लु लगाऊ अब।
उता, म त सकिनँ यार।
लु यहाँ खिचिदिनु, म लुगा फेरेर आउँछु।
ओ ओ साथीहरू गलेँ यार म त। ल आइस, बिस्तारै लगा,
ओइ बिस्तारै लगाऊ, बसेर लाउनु त्यहाँ।
यहाँ बस न यहाँ।
यहाँनिर बस्दा। लु साथीहरू हेर्नुहोस् है। ल
आयुषले बरु अलिअलि कुदाउँछ मजाले, तपाईँले त आउँछ नि त्यसो।
आम्मामा, म त पुरै हग्न बस्दा त गाह्रो हुन्छ झन्।
अलिक टाइट गर,
लु
माथि पनि टाइट गर, माथि माथि हो त्यसलाई अझै टाइट गर।
यो
कान्छी त लगाएर हेर त।
अह म त सक्दिनँ, मलाई त डर लाग्छ, एक त आउँदैन पनि, अर्को कुरो डर लाग्छ।
ल साथीहरू अब चाहिँ यहाँ हामी लगाउँदैछौँ।
लेस पनि त लाग्दैन, लेस लाउनु पर्ने।
पर्दैन पर्दैन, यतिको टाइट हुन्छ, टाइट हुँदैन आइस।
अझै अझै
हुँदैन नि। यो भनेको
त्यो खोइ के भयो,
ए ल ल
यसको पनि सर्भिसिङ गर्नुभएको।
ल सर्भिसिङ गरौँ ल।
आइया हौ, यो
लडेर निक्लेको, त्यो लडेर निक्लेको होला।
त्यो त भित्र छिरा न, भित्र छिरा। अँ
त्यो लेस बाँधेपछि ठिक हुन्छ होला आफै।
अँ त्यो भित्र छिरा न, छिराइदे छिराइदे त्यसलाई डर हानेर। ल साथीहरू हो त्यसरी। अब त्यहाँ थिच्छ क्या उसले,
अँ निक्लिन्छ।
निस्किँदैन। ल भएन भने सुलेसन हालिदिनुपर्छ। ल साथीहरू अब चाहिँ यहाँनिर चाहिँ आइसले लु कुदा छिटो। लु लु ए आइस है ओइ लु आइज, आइस पो मजाले कुदाउँछ।
बिस्तारै कुदाऊ है फेरि। मजाले कुदाउनु थालेछ अब त। ए
लु ए ओ झन्डै
अब घुँडामा लगा, घुँडामा ला, घुँडामा, घुँडामा ला न, घुँडामा।
होइन, छिटो छिटो कुदायो, बिस्तारै कुदाऊ,
अहिले घुँडो खुस्किन्छ।
पर्दैन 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 पर्दैन, यी त समात्छस् नि।
बिस्तारै कुदाउ न, छिटो नकुदाऊ।
अहिले लड भने घुँडो पडाङ्ग।
ए यसले त अलिअलि जान्दै रहेछ।
जान्दछ अब, निकै जान्छ।
ल आइज, त्यहाँबाट आइज।
ठुलो ठाउँ भयो भने पनि मजाले कुदाउने रहेछ।
को पानीट्याङ्की जाउँ भनेको कहिले जानु नि हुन्न।
लु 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 कुदा न कुदा कुदा। ए ए ल ल यहाँसम्म आइज आइज आइज, त्यहाँबाट आइज।
अलिक ऊ चाहिन्छ कि खुल्ला ठाउँ चाहिने रहेछ कि
यहाँ
अँ
बाबाबाट खेल्न।
ए आइज त मजाले। लु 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 लु। ए ऊ मजाले हिँड्दो रहेछ नि त अनि।
अँ उसलाई त हिँड्न जान्ने भइसक्यो। बिस्तारै हिँड्ने।
हिल्स जस्तै हो।
अँ
ए जान्ने भइसकेछ अब त।
अँ ल ए लु लु बाटा कुदाउँछस्?
जाऊ बाबाबाट। आयो सिकेछ सिकेछ।
अँ सक्छु सक्छु सक्छु।
अहिले त्यो घुँडामा लाएर मात्रै।
बुढा होला
होइन नला, अब छोड्दै, अहिले पानट्याङ्की जानुपर्छ एक दुई दिनमा।
हो।
एक दिन शनिबार शनिबार
ए मलाई अहिले भनेको केही हुँदैन तर नि।
अहिले त पानी परिरहेछ नि त, अहिले त हुँदैन, अहिले हुँदैन
ऊ यहाँ
अहिले भ्याइँदैन कि,
अहिले।
कलर
अहिले भ्याइँदैन शनिबार
लु
त कलर
आउँछ।
लु लु कुदा कुदा।
तलबाट जाँदा चाहिँ हुन्छ।
यो अलि स्पिड कुद्नु पर्दो रहेछ के, यहाँ ठाउँ सानो भयो के।
अँ स्पिड कुद्नु पर्छ क्या,
यहाँ म त स्पिड कुद्छु।
अँ पछि अब यो प्लास्टर गर्नुपर्छ, आएको न नि। ल
स्पिड कुद्दा मात्रै यसले हुन्छ क्या, यसरी आफै गुड्किन्छ,
हरे राम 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 राम।
ल
आफै गुड्किन्छ क्या त्यो। एकचोटि कुदाएपछि नि परसम्म गुड्किँदो रहेछ।
अँ
अलिक ठुलो ठाउँ चाहिन्छ ऊ त्यसरी ऊ।
ए ल साथीहरू अब के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् होइन।
आजलाई यति नै होइन। ल इन्ड गरिदे।
ठाउँ भएन कुदाउने है, ए लड लाउने।
ल के भन्ने, ल कान्छी के भन्।
मलाई त डर लाग्छ नि।
मलाई पनि डर लाग्छ, लास्टै डर लाग्छ स्केटिङ खेलेको।
ल म त केही उठ्नै सकिनँ।
मलाई त यस्तो स्केटिङ खेलेको देख्दा पनि डर लाग्छ। उहाँ झन् त्यो अस्ति लगेको बेला भाटभटेनीमा आमामामा म त त्यो केटाकेटीहरू लडेर बगडाङ बगडाङ लड्छन्, स्पिड कुदाउँछन्।
ल अब यो एक दुईचोटि भाटभटेनी जानुपर्ने रहेछ आयुष सिक्नलाई।
हजुर जान्छु म त घरमै सिक्छु।
ल ल तर यतिको पनि ठुलो एरिया हो नि,
यतिको एरिया एकचोटि कुदाउ, त्यहाँबाट कुदायो भने यहाँ आइपुग्छ।
स्टार्टिङ गर्ने टाइम लाग्ने रहेछ। ल यो त उभिन सक्दो रहेछ, म त उभिन पनि सकिनँ।
तपाईँ त यसो यसो म हेर्नु न।
यसरी हो नि त उभिनु।
अँ लु लु आइज, एक दुईचोटि घाउ बनाउनु पर्ने रहेछ लडेर, अनि थाहा हुने रहेछ।
कहिले मे त
घुँडो खुस्को भन्छ नि, गाह्रो हुन्छ।
ल मुवालाई लगाइदिएन।
अँ लाउँछु म।
ल साथीहरू, अब आज हाम्रो यतिकै यतिकै दिन बित्यो होइन, पानी पनि पर्नु लाग्यो।
उयो रोडमा कुदाउँदा उभिएर।
अब खानासाना पकाउने ओर्ने, मुवाले दाल साल बसाइसक्नु भएछ, मुन्टा सुन्टा केलाइहरू सबै रेडी गर्नुभएछ, ऊ लसुन पनि केलाइसक्नु भएछ।
अँ अँ
अब मुवाले साग साग दाल साल चुवाई चुई झुवाई चुई पार्नुहुन्छ।
अँ अँ
अनि त्यसपछि म भात र सब्जी मात्रै पकाउनु पर्छ।
अँ ल भन्दा भन्दै आजलाई यति नै। ल
उहाँको रियाक्सन चाहिँ हेर्नु न, उहाँ मच्छरले टोक्यो,
ल ल ल ल आइया आइया हो।
कस्तो मच्छरले किस खाएर आएको थियो।
अन्त नि तेरो पनि मजाले टोको।
लु न लु आइज। ए।
ल बाई बाई साथीहरू,
ल बाई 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 आइस।
बाई।
अँ।